नमस्ते। यहाँहरू सम्पूर्णमा मेरो तर्फबाट फेरि पनि नमस्ते। आज हामी लाइभमा आएका छौँ। खासमा चाहिँ म लगायत हामी जारी टिम नै छौँ। खासमा किन आएका छौँ भन्ने कुरा बिस्तारै भन्दै जान्छौँ। आजको दिन चाहिँ मेरो लागि विशेष रह्यो। विशेष चाहिँ यो मानेमा कि जारी दुईको यो सङ अमलारी फुलको यो प्रमोसनल सङ पनि रिलिज भइसकेको छ। अनि अर्को चाहिँ मेरो आगामी कार्तिकको 6 गते प्रदर्शनमा आउने फिल्म वरिष्ठ बलरामको टिजर पोस्टर पनि आएको छ। योभन्दा ठ्याक्कै केही समय अगाडि अर्को फिल्म रिमैको आज नेपाल प्रिमियर पनि भयो। प्रिमियरमा सहभागी भएँ। मैले अर्को एउटा कार्यक्रममा पुग्नुपर्ने थियो, त्यहाँ पुगेर यहाँ आएको छु। त्यसमा चाहिँ आज मेरो दैनिकीमा चाहिँ एकदमै क्लिन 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 रह्यो। तर यो सम्पूर्ण तपाईँहरूकै माया आशीर्वादको कारणले यो सफलता आएको पनि हो। तपाईँहरूप्रति आभारी छु, एकदमै धन्यवाद। आज चाहिँ हामी तपाईँले हाम्रो गीत जारी दुईको गीत अमलारी फुल हेर्नुभएको भएको छैन, सुन्नुभएको भएको छैन, त्यसको विषयमा हामी कुराकानी गर्न आएका छौँ। सबैजना हुनुहुन्छ।
हजुर, नमस्ते सबैजनालाई जो जसले लाइभ हेरिराख्नु भएको छ। अनि हामीले इन्स्टाग्राममा पनि अपडेट गरेको थियौँ लाइभ आउँदैछौँ भनेर। आज यो केही भिन्न हामीले गर्न प्रयास गरिरहेको छौँ। सबैजनासँग प्रत्यक्ष रूपमा कुरा गर्दाखेरि अझ हाम्रो अडियन्सको प्रतिक्रिया हामीले लाइभ सुन्न पाउँछौँ र हजुरहरूको केही जिज्ञासाहरू छ भने पनि हामीलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। हामी सकेसम्म
नो साउन्ड भन्ने कमेन्ट आइसकेको छ।
साउन्ड आएको छैन भन्ने कुराहरू आयो।
ए वा।
प्रब्लम अहिले आइरहेछ,
आइरहेछ।
आइरहेको रहेछ। मैले सायद सानो बोलेँ होला।
अलिक फ्यानले पनि
मैले
होइन, फ्यान माऱ्यो
साउन्ड अहिले आयो,
अलिक सानो।
आइरहेछ, आइरहेछ।
आएको छ। अहिले चाहिँ नै साउन्ड सुन्नु। फेरि पनि मैले तपाईँहरूलाई भने आजको दैनिकी अघि साउन्ड समस्या भने आज हामी लाइभमा आउनु खोजेको खास कारण चाहिँ मैले भने जारी दुईको हाम्रो यो असोज 3 गते प्रदर्शनमा आउने चलचित्र जारी दुई, जसको चाहिँ आज एउटा सङ रिलिज भएको छ अमलारी फुल। यसको सन्दर्भमा हामी आएका छौँ। आज विशेष गरेर मेरो दिन चाहिँ नै साह्रै गजबले बितेको छ। दिउँसो एउटा मेरो चलचित्र वरिष्ठ बलरामको टिजर पोस्टर रिलिज भयो। अनि त्यस पछाडि म हाम्रो यो 20 गते प्रदर्शनमा आउने चलचित्र रिमैको प्रिमियरमा पुगेँ। प्रिमियर भयो, फेरि बिचमा हाम्रो जारी दुईको गीत पनि आयो। तिनवटा सिनेमाको के भन्छ सन्दर्भमा तपाईँहरूसँग भेट भइरहेको छ। एकदमै खुसी लागेको छ। यो तपाईँहरूकै कारण हो। र आज चाहिँ तर हामी विशेष गरेर यो जारी दुईको गीत हाम्रो फुलको विषयमा कुराकानी गर्दैछौँ। तपाईँले हेर्नुभयो होला, हेर्नुभएको छैन भने अहिले हेर्नुहोस् कस्तो लाग्छ। हामी तपाईँहरूको केही जिज्ञासाहरू पनि हामी छ भने पनि भन्नुहोस्, हामी कुराकानी गर्ने नै छौँ।
ल फेरि पनि नमस्ते। अब आवाज सुनेको छ छैन प्लिज भन्नुहोला। अघि पनि भने हामी सबैजना एकदमै नयाँ किसिमले हजुरहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गरौँ भनेर लाइभ आएका छौँ। आशा छ हजुरहरूको जिज्ञासाहरू अनि हाम्रो गीतप्रतिको, हाम्रो टिजर पनि आइसकेको छ, त्यसको प्रतिक्रियाहरू हामीलाई दिनुहुन्छ होला कमेन्ट सेक्सनमा, हामी त्यो पनि पढ्नेछौँ। अनि हजुरहरूसँग यसरी प्रत्यक्ष कुरा गर्दा अझ क्लोज फिल हुने रहेछ भन्ने हामीले त्यो पनि ट्राई गर्न खोजेको हो। अम्लारी फुल कतिजनाले हेरिसक्नुभयो होला, हेर्नु भएको छैन, सुन्नु भएको छैन भने अहिले नै युट्युबमा गएर सुन्नु होला। अनि हामी कुराकानी गर्ने नै छौँ हजुरहरूसँग।
नमस्ते यहाँ सबैजना फेसबुक लाइभमा हामी अलिक चारजना छौँ टिम। अलिक साउन्ड चाहिँ क्लियर छैन आज, त्यही माथि म सानो बोलिरहेको छु। तपाईँले यो साउन्ड फेरि पनि राख्नु भएको छ। अनि त्यही त एकदमै रमाइलो भइरह्यो मलाई चाहिँ त्यो अघि अम्लारी फुल हेर्दा होइन। यहाँले पनि हेर्नुभयो होला, हेर्नुभएको छैन भने प्लिज हेर्नुभयो होला। अनि हाम्रो अब जारी दुई चाहिँ केही मात्र बाँकी छ यहाँको सिनेमामा घरमा आइपुग्नको लागि। र जारी 2मा चाहिँ म पनि एउटा पात्र निर्वाह गर्ने एउटा अवसर पाएको छु। अब कस्तो छ के छ भनेर चाहिँ अब मुभी नै हेर्न सक्नुहुन्छ होइन। हामी अब रमाइलो कुराकानी गर्छौँ, क्यामेराम्यान क्लियर छैन भन्ने चाहिरहेको छ। अब अलिक गुड्डु दाइले बोल्दा साउन्ड क्लियर हुन्छ होला।
नमस्कार सबैजनालाई। यो चाहिँ धेरैवटा कमेन्टमा चाहिँ सुनिएन भनेर सुन्ने गरी चाहिँ असोज 3 गते हाम्रो चलचित्र जारी 2 प्रदर्शन हुने क्रममा छ। के बोक्रै निकाल्ने। यहाँ एउटा कमेन्ट थियो, क्यामराम्यान जल्दी फोकस गरो भन्ने थियो।
बल्ल आयो
एउटा कमेन्ट क्यामराम्यान जल्दी फोकस गरो भन्ने थियो।
बल्ल आयो साउन्ड।
आज चाहिँ जारी 2 को चाहिँ अम्लरी फुल भन्ने गीत चाहिँ रिलिज भइसकेको छ। हेर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अगाडि केही साथीहरू उठ्दैछ, आउने बित्तिकै कुरा सर्दै क्या हो।
अब हामी होइन यसो गरौँ, अब एक दुईवटा कमेन्टहरू हामी के छ हजुरहरूको प्रतिक्रिया या अम्लारी फुल कस्तो लाग्यो हजुरहरूलाई त्यो सुन्न चाहन्छौँ, या केही क्वेसन छ हामी कसैलाई भने त्यहाँ तल लेख्न सक्नुहुन्छ अनि हामी सुन्नेछौँ अनि जवाफ पनि दिनेछौँ।
यहाँ होइन, यहाँनिर इन्ट्रेस्टिङ कुरा आयो एउटा, के भन्नु भने क्यामेराम्यानले स्यालेरी कम भयो जस्तो छ भन्ने कुरा।
साउन्डलाई चाहिँ हजुरले छेक्नु भएको जस्तो लाग्यो।
त्यस्तै लाग्यो।
बापा हामी अलिक रसमै हामीले यो आजको यो काम चाहिँ नि यो लाइभ चाहिँ नि गऱ्यौँ।
मुनि साउन्डमा दार्जिलिङ
किन भन्दाखेरि मैले अघि पनि भने, विशेष गरेर मेरो चाहिँ इभेन्ट धेरै थियो आज, रिमेकको प्रिमियर अनि यो सबैजना भेटघाट गर्दा गर्दै टाइमिङ अलिकति समस्या भएको, यसको लागि माफी चाहन्छु। अहिले चाहिँ नि हामी कोसिस गरिरहेका छौँ अलिकति राम्रो गर्ने। भनौँ तपाईँहरूको प्रतिक्रियालाई हामी ध्यानमा राख्नेछौँ।
त्यो पनि हजुर
हेर्नुहोस् त के भन्नुभएको छ।
खै दाइ हेरौँ त त्यहाँ दाइ आन्सर।
धरानमा आउनु पर्यो भन्ने एउटा कमेन्ट छ।
ए
के हाम्रो के प्लान छ प्रोड्युसर साहब? धरानमा हामी कहिले आउँदैछौँ?
सायद मुभी रिलिज पछाडि।
दया दाईको लाइभमै पालम सुन्न दिनु पर्यो अरे।
पालम यो खास ख्याली मेरो अभ्यास छैन। मैले जेनतेन गरेर कोसिस गरेर भनेको थिएँ होइन। अनि त्यो चाहिँ नि मलाई पनि कस्तो लाग्छ मलाई पनि थाहा छैन, मलाई पनि कोसिस मात्रै हो, तपाईँहरूलाई कस्तो लागेको छ त्यो चाहिँ भनिदिनु भयो भने राम्रो हुन्छ। मैले कोसिस मात्रै हो। अहिले चाहिँ माफ गर्नु होला, ट्राई गर्दा पनि फेरि सक्दिनँ होला। जति राम्रो आएको थियो त्यो अडियो रेकर्डमा त्योभन्दा बिग्रियो भने त मेरै बेइज्जत हुने भयो, माफ पाउँ। कुनै दिन मजाले सिक्छु फेरि भन्छु है।
अनि अर्को चाहिँ साउन्ड आएन नै भनिराख्नु भएको छ धेरैजनाले चाहिँ, तर हामी I think यो ठाउँले गर्दा पनि होला अलिक ठुलो स्वरमा बोल्ने प्रयास चाहिँ गरिरहेछौँ हामीले।
अझै पनि है।
गीतको बारेमा अब भन्नुपर्दाखेरि अलिकति हाम्रो गीतको बारेमा पनि हाम्रो सिङ्गरहरू चाहिँ अभिज्ञ घिमिरे र विकास लिम्बूले गाउनुभएको गीत चाहिँ एकदमै मिठो लागेको छ हामीलाई चाहिँ होइन।
मिठो स्वर छ।
अब हजुरहरूलाई कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। त्यसमाथि नामसाङको पालम त त्यसै पनि मिठो नै सुनिरहेको छु जस्तो लाग्छ।
अझै साउन्ड खोइ भनिरहनु भएको छ।
अघिको हो कि
ए मोबाइलै खराब हो कि
धरान आउनु पर्यो, धरान आउनु पर्यो
अहिले क्लियर छ अरे।
तर त्यो साउन्ड आउने ठाउँमा चाहिँ गएको
भनेर भनिरहनु भएको छ धेरैले। पोखरा पनि आउनु पर्यो भनेर भनिरहनु भएको छ। समय मिलेको खण्डमा हामी सबै ठाउँ आउँछौँ। यो माफ गर्नुहोला, मैले भने समय यस्तो कुरा रहेछ जसको कारणले चाहिँ नै हो हामीले तपाईँहरू र हाम्रो सम्बन्ध राखिराख्न भनेको चाहिँ सिनेमामा हामी काम गर्छौँ, तपाईँहरू हलसम्म आइदिनुहुन्छ र हाम्रो त्यहीँबाट भेटघाट भइरहेको हुन्छ। समय मिलाउने कोसिस गरिरहेका छौँ। त्यो भयो भने समय मिल्यो भने अच्छा धरान चाहिँ म आउँदैछु। धरान चाहिँ नै 28 गते एउटा कन्सर्ट हुँदैछ भीषण मुकारुङ दाईको एकल साँझ, भोजपुर सेवा समाज अथवा कसले अर्गनाइज गर्नुभएको, सरी मैले माफ पाऊँ, अर्गनाइज भएको कारणले पनि म धरान आउनुपर्नेछ। मेरो आदरणीय दाइ शम्भु गारुङको एक्लो साँझ छ। दाइ र म यो नानीमा नजिक छौँ कि हामी छिमेकी पनि हौँ। हाम्रो घर 2 घन्टाको टाढो छ अनि एउटै गाउँपालिका, अनि हामीले एउटै स्कुल पढेको। मभन्दा अग्रज दाइ हो, मैले एउटै स्कुलबाट एसएलसी दिएको। दाइको कन्सर्ट हेर्न चाहिँ म आउँदैछु। त्यो कन्सर्टमा तपाईँहरूसँग भरसक हामी भलाकुसारी गर्नेछौँ 28 गते धरान चाहिँ। पोखरा चाहिँ अहिले हामीले अनि
अर्को एकजनाले के भन्नु छ, अम्लारी फुलको बारेमा अझै भन्नु।
मैले फुल
हामीले भन्नु अगाडि हजुरहरूलाई नै सोध्न चाहेँ, कतिजनालाई चाहिँ अम्लारी फुल भनेको कुन फुल हो भनेर कतिजनालाई थाहा छ होला? सायद लिम्बू, हाम्रो लिम्बू समुदायको धेरैजनालाई त थाहा नै होला, तर अरूले पनि गेस गर्नुपर्दा चाहिँ होइन, अम्लारी फुल चाहिँ कुन फुल हो त भनेर यो चाहिँ तपाईँहरूलाई क्वेसन है त, कमेन्टमा लेखिदिनु होला कुन फुल हो जस्तो लाग्छ। अनि त्यस पछाडि हामी भन्नेछौँ अझ यो फुलको बारेमा।
कुखुराको फुल।
अब बुद्धि दाईको केही कुराहरू सुनौँ।
बुद्धि दाइ
फेरि हजुरहरूले लेखेर कुखुराको फुल हो भनेर भन्नु होला भनेर चाहिँ मैले यता जिस्काएको, तर अनि क्यामेरा यता फर्केपछि म नर्भस भइहालेँ।
जारी दुईको एक्सपिरियन्स भन्नु न, तपाईँ अब फर्स्ट टाइम यो जोडिनु भएको छ टूदेखि होइन वानभन्दा, सो कस्तो
जारी दुईको बेलामा चाहिँ एउटा जारी दुईको सुटिङको लागि म रन हानेर विराटनगर ओर्लिने बित्तिकै गाडी च्याप्प समातेर तुफान गइराखेको थिएँ। कुन कोरिडोर?
तम्मार
तमर कोरिडोरबाट एकदम हिँकेर जान्छु भनेर, तर राति नै पानी परेर खार खुर बगाएछ। म त उता इलाम घुमेर जानु पर्यो। त्यो एउटा यसमा हाँस्नु पर्थ्यो होला।
सिरियसहरू सुनिरहेको मजा आउँदैन।
फेरि आवाज कम सुनिएको छ जस्तो भन्नुभएको छ कि
हामीले
ठिकै होला।
अहिले
होइन, फेरि कम सुनिएको आवाज आइसकेको होइन।
त्यो तल नसमात न, तल नसमात,
हो, हाम्रो
ठिक छ।
धेरैजनाले दाङ आउनु पर्यो पनि, दाङ पनि आउनु पर्यो भन्नुभएको छ, भुटान पनि भन्नुभएको छ। भुटानदेखिको पनि हाम्रो भुटानमा रहनुभएका हाम्रा सम्पूर्ण शुभचिन्तकहरूमा पनि हाम्रो तर्फबाट नमस्कार। दाङबाट जसले भनिरहनु भएको छ उहाँहरू पनि प्रति पनि हाम्रो नमस्कार। अम्लारी फुल भनेको चाहिँ खास गरेर उपेन्द्र दाई हाम्रो डिरेक्टर अथवा उसले भन्नुभए अनुसार त्यो चाहिँ लिम्बू संस्कार अथवा चाहिँ प्रेमको प्रतीकको रूपमा लिइन्छ, जसलाई चाहिँ
प्रतीक यो चाहिँ सुनाखरी,
ठ्याक्कै नेपालीमा चाहिँ त्यो सुनाखरी हो,
सुनाखरी फुल, इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ अर्किड, अर्किड एकदमै ब्युटिफुल
अर्किड होइन। यस, अन्त चाहिँ
नेवारीमा पनि, तामाङमा पनि,
प्रेमको प्रतीक।
प्रतीक भनेर
तामाङमा चाहिँ के भन्छ अम्लारीलाई?
तामाङमा खै मैले सोच्नुपर्छ।
सुनाखरी।
सुनाखरीलाई तामाङमा छ छैन त नाम?
यो
मैले आज चाहिँ रिसर्च गर्ने
यो राईमा चाहिँ आम्लाबुङ भन्छ, लिम्बूमा चाहिँ आम्लारी फुङ।
मार्मेन्डो, मार्मेन्डो, मार्मेन्डो
आम्लारी फुल।
आम्लारी फुङ भनेको चाहिँ सुनाखरी फुल, आम्लाबुङ भनेको चाहिँ राई बान्तावामा चाहिँ त्यो भन्छ।
मार्मेन्डो मार
राईहरूको त भाषा धेरै नै छ, त्यसमा म भाषी जान्ने त होइन, त्यो भने
अनि हाम्रो सृजनालाई पनि कस्तो भयो एक्सपिरियन्स जारी टूको भनिदिनु होला।
म पनि दुई पाटो जोडिने अवसर मौका मिल्यो होइन। तर मैले चाहिँ अहिले विजय दाईलाई एकदम मिस गरिरहेको छु। विजय दाई पनि आउनु पर्थ्यो टाइपको क्या,
यहाँ नअट्ने भएर।
नअट्ने भएर दाई आज हुनुहुन्न, लाइभमा चाहिँ हुनुहुन्न भनौँ न। अनि विजय दाई को पेयरमा चाहिँ यहाँले देख्न सक्नुहुन्छ। अब कस्तो छ भनेर चाहिँ मुभी नै हेर्नु होला। अब मेरो त्यो पात्र चाहिँ त्यति धेरै रिभिल गर्नु नमिल्ने भएको कारणले गर्दा पनि तपाईँले टिजरमा खुलेर त्यो पात्र देख्न पाउनु भएन। सायदै ट्रेलरमा पनि त्यस्तो सस्पेन्स छ होला है। अनि त्यस्तो छ। अनि मलाई एकदमै रमाइलो भयो। म चाहिँ 15 दिन जस्तो बसेँ सेटमा, अनि एकदमै नै धेरै रमाइलो भयो। कति धेरै रमाइलो किस्साहरू छ अब त्यो त मेरो
आगामी दिनमा हामी
आगामी दिनमा आउला होइन। धेरै नै सुटिङभन्दा धेरै मेरो चाहिँ रमाइलो भयो।
अनि अब I think हामीले अघि भन्यौँ आम्लारी फुलको बारेमा त भनिहाल्यौँ। एकजनाले यहाँ कहाँ छ गीत भन्नुभएको रहेछ, यो चाहिँ हाम्रो लिङ्क पनि हालिदिएको छौँ हामीले।
लिङ्क हाल्दैछ, लिङ्क हाल्दैछ त्यो।
अनि हजुरहरूले युट्युबमा चाहिँ बाँसुरी फिल्म्सको पेजमा गएर हेर्न सक्नुहुन्छ। जारी 2 सङ लेख्नुभयो भने पनि आउँछ सायद। अनि युकेमा कहिले हेर्न पाउँछौँ भन्नुभएको छ, अमेरिकामा, सबै विदेशमा, नेपाल बाहिर पनि डेट्सहरू बिस्तारै अनाउन्स हुन्छ होला।
विदेशमा।
अनि अरू केही जिज्ञासाहरू छ भने सोध्नु होला। अहिले भन्नुपर्दा चाहिँ रेस्पोन्स एकदमै राम्रो आइरहेछ होइन। हामी सबैजनाप्रति एकदमै ग्रेटफुल छौँ, हाम्रो कृतज्ञ छौँ हाम्रो अडियन्सहरूप्रति। अनि टिजरमा त एकदमै धेरै माया दिनुभएको थियो, यो गीतलाई पनि त्यसरी अब टिकटकमा, हजुरहरूको रिल्सहरूमा होइन, फेसबुकमा जताततै एकदमै अम्लारी फुङ, अझ मलाई चाहिँ फुङ भन्न मजा लागेको कि फुल भन्दा पनि लिम्बू भाषामा फुङ भनेको फुल नै भयो। त्यही भएर हजुरहरूको स्टोरिजहरू, रिल्सहरू चाहिँ हेर्न म एकदमै आतुर छु।
धेरैजनाको प्रतिक्रियालाई सङ राम्रो छ भन्नुभएको छ, पक्कै पनि मलाई पनि मन छुएको हो होइन। सुशान्त गौतमले कम्पोज राम्रो गर्नुभएको हो। अनि मलाई पनि, मैले पनि त्यहाँ चाहिँ सानो ख्याली भन्ने मौका पाएको छु। सुन्नु होला कस्तो चाहिँ सुन्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूप्रति, धेरै नै आभारी छौँ। हाम्रो जारी वानलाई जसरी तपाईँहरूले मन पराइदिनु भएको थियो, टूबाट हामी निराश चाहिँ बनाउने छैनौँ पक्कै पनि। एकदमै राम्रो सुन्दर कथा हाम्रो निर्देशक उपेन्द्र दाईले, उपेन्द्र सुब्बा दाईले लेख्नुभएको छ, भन्नुभएको छ। हामीले पनि कोसिस गरेका छौँ एकदमै इमान्दार साथ काम गर्ने। त्यो चाहिँ अरू के छ जिज्ञासा?
अब हामी बुद्धि दाईबाट हाम्रो डेट पनि भनिदिनुहोस् न दाई,
बुद्धि
हेर्न जारी 3 हेर्न पाउँ रे, 2 त।
रिलेटेड डेट। कतिजनाले चाहिँ कहिलेदेखि हो मुभी भनेर सोधिराख्नु भएको छ।
यो चाहिँ असोजको 3 गतेदेखि चाहिँ अल नेपाल 19मा चाहिँ प्रदर्शन हुँदैछ।
सेप्टेम्बर 19।
हजुरले चाहिँ फेरि असोज 3मै मात्रै हो भनेर नसोच्नु होला, 3 गतेदेखि क्रमशः चल्ने हो, फेरि लामो समय पनि नकुर्नु होला होइन। अनि चलचित्र हेरिसकेपछि कस्तो लाग्यो प्रतिक्रिया दिन पनि नभुल्नु होला। तपाईँको प्रतिक्रियाले चाहिँ हामीलाई अब अझै अब कस्तो खालको कसरी कथा बढाउने भन्ने प्रेरणा हुन्छ। राम्रो लाग्यो भने के
ल हामी दुईजनालाई बधाई छ। अनि हामी दुईजना जोडेको नि त दुईमा।
दुईजना दुईमा जोडे।
अनि यसमा चाहिँ अब हाम्रो विजय बराल दाई अहिले सुटिङमा हुनुभएको कारणले यहाँ लाइभमा आउनु पाउनु भएन। त्यस्तै रिचा शर्माजी पनि हामीसँग आज जोडिनु पाउनु भएन। तर हामी सम्पूर्ण टिमै भनौँ, जारीको टिम, अनिल सुब्बा, रेखा फागो, सबैजना हामी यति एक्साइटेड छौँ हजुरहरूलाई जारी 2 देखाउनको लागि। आशा छ तपाईँहरू पनि त्यत्तिकै एक्साइटेड हुनुहुन्छ होला। अरू केही क्वेसन्स यहाँ अपडेट नभएको हो कि मैले हेर्न नसकेको हो कि, केही क्वेसन्स छ भने हामीलाई भन्नुहोला, हामी आन्सर गर्छौँ। अब धेरै बेर त बसिँदैन होला होइन, कति अब 5 मिनट जतिमा हामी लाइभलाई एन्ड गर्दैछौँ।
अब 5 मिनट।
अरू केही छ भने हामीलाई कमेन्टमा पठाउनु होला।
अहिले त केही प्रतिक्रिया आएको छैन मैले हेरेर चाहिँ
के भन्ने होइन
अहिले सब लाइभमा धेरै बोलेको शब्द चाहिँ
होइन, यस्तो हो, हामीले पनि पहिलोचोटि यस्तो प्रयास गरिरहेको हो, त्यही भएर यो कसरी वर्क गर्ने भन्नेमै हाम्रो अलिकति टाइम गयो।
हो। टेक्निकल कुराहरू हामीलाई त्यति ज्ञान हुन्न।
हजुर
अब अर्को पटकदेखि चाहिँ हामी टेक्निकल टिमसँगै बसेर, हाम्रो प्रडक्सन टिमसँगै बसेर तपाईँहरूसँग लाइभ आउँछौँ। आज चाहिँ हामीले इमोसनल भएर अलिकति आर्टिस्टहरू भेट गरौँ भनेर हामीले यति बेला भन्नै सक्यौँ।
हजुर
रिचालाई सम्झेको छौँ, अनिल सुब्बालाई सम्झेको छौँ, विजय बराललाई सम्झेको छौँ, अरू धेरै धेरै कलाकारहरू, मुना सानो छोरीलाई सम्झेको छौँ, धेरै प्रेम सुब्बा दाईलाई सम्झेको छौँ, धेरै धेरै।
सबैजना, हजुर
तर अहिले
सबैजना
किरणलाई सम्झिनै परेन यहीँ छ।
काठमाडौँ किरण चामलिङ चाहिँ यतै छ,
बिहाइन्ड the scene हुनुहुन्छ अहिले पनि।
तर काठमाडौँमा थोरै समयमा सर्ट नोटिसमा भेट भएका हामी र एउटा के भन्छ ल गरौँ न त, ट्राई गरौँ भन्ने हिसाबले यो हाम्रो कोसिस थियो। यस्तै जानकारी जिज्ञासा यसबाट पनि हामी आनन्दले गर्न सक्छौँ भनेदेखि अर्को पटक फेरि हाम्रो ट्रेलर पनि आउँदैछ है, केही दिनभित्र ट्रेलर आइसकेपछि चाहिँ बाँकी फेरि कुराकानी गर्छौँ।
अब छिटै
जारी 3 आउला कि नआउला रे?
जारी 3 जीवन चक्र हो नि त होइन, 1 2 3 4 5 यो टर्म एउटा जीवनको कथा भन्नु पर्यो भने, यो चाहिँ निर्देशकलाई भन्न मन लाग्यो भने, अथवा कोही कोही बेला हामी अभिनेताहरूलाई अभिनेत्रीहरूलाई पनि, विशेष हामीलाई पनि आफ्नो जीवनको त्यो भोगाइको कथा भनौँ न त मन लाग्यो भने हामी कोसिस गर्नेछौँ। जीवन भन्नै पर्यो भने पनि भन्नेछौँ। अहिलेको लागि चाहिँ हामी केही भन्ने, अहिलेको लागि जारी 2 असोज 3।
अम्लारी फुल स्पेसली आजको लाइभ आउनुको रिजन चाहिँ अब फेरि आउँछौँ हामी, आज पहिलोचोटि भयो। अब हामी झनै अर्कोचोटि मजाले माइक पनि हामी मजाले अर्गनाइज गरेर आउँछौँ।
अर्कोचोटि साउन्ड पनि ठुलो सही।
तर आजको लागि चाहिँ युट्युबमा अम्लारी फुल आइसकेको छ। युट्युबमा मात्रै होइन, हाम्रो सबै साउन्ड प्लेटफर्महरूमा होइन, डिजिटल प्लेटफर्महरूमा, इन्स्टाग्राममा, टिकटकमा, स्पोटिफाई सबैतिर आइसकेको छ। त्यो सबै हजुरहरूले रिलमा, स्टोरीमा चाहिँ अम्लारी फुल चाहिँ युज गर्नुहुन्छ होला भन्ने आशा छ।
सृजना
हजुर हजुर, अब म चाहिँ भोलि, आज त अलिक समय भएन, भोलि चाहिँ अम्लारी फुलको साउन्डमा चाहिँ रिल्स बनाउँदैछु, यहाँहरूले पनि बनाउनु होला। एकदमै मिठो। अब केटाको पार्टको त कुरै नगरौँ, फर्स्टमा दाईको मिठो आवाजले भरिएको पाला तपाईँहरूले सुन्न सक्नुहुन्छ त्यहाँ होइन। यस्तो मिठो चाहिँ कुरै नगरौँ है दाइ।
कुरा त गर्नुपर्छ नि, यही कुरा गर्नलाई भनेर हामी यहाँ बसिरहेको छ, अब कुरै नगरौँ भनेर हुन्छ।
अब तपाईँ कुरा त्यसपछि अब अम्लारी फुलमा चाहिँ लिरिकल आदि छ, आदि मात्रै तपाईँहरूले त्यहाँनिर भिडियो देख्न सक्नुहुन्छ। अब फिल्म रिलिज पछि चाहिँ दया दाई अनि मिरुनाको चाहिँ एउटा एकदमै राम्रो गीतमा तपाईँहरूले त्यो गीत हेर्न सक्नुहुन्छ। अहिले चाहिँ अब अम्लारी फुललाई चित्त बुझाउनु होला होइन, त्यसमा चाहिँ अब अलिकति प्रमोसन गर्नु होला यहाँहरूले। अब पक्कै पनि मन पराउनु भएपछि चाहिँ अब दर्शकहरूकै हातमा हुन्छ चलचित्र, अब कहाँदेखि कहाँ पुर्याउने भनेर। अब यहाँलाई मन पर्यो भने त अवश्य पनि अब गीत मन पर्यो भने चलचित्र मन नपर्ने कुरै भएन। अब जारी नै खतरा तरिकाले यहाँले मन पराइदिनु भएको थियो। जारी 3 ए जारी 2 मैले 3मा पुगेछु
भावुक नहुनु
हुन्छ के हो भनेर भन्दै हुन्छ।
म भावुक भएँ त।
यो के भन्नु?
एउटा कमेन्टमा चाहिँ युवराज थापाले भन्नुभएको छ, शुभकामना छ सम्पूर्ण टिमलाई, यसो हेर्दा खालि मिरुनालाई कुटेको मात्रै देखिन्छ अरे, यसको बारेमा के हो त, यो कुटपिट मात्रै गरेको हो र भाइ भन्नुभएको छ।
हातपाते त गरेको छैन होला, अलिक राम्रोसँगले हेर्नुभयो भने गर्नु खोजेको मात्रै छ होइन। त्यसको लागि माफी चाहन्छु। त्यो क्यारेक्टरले गरेको, त्यो क्यारेक्टरको किन गर्यो भन्ने चाहिँ असोज 3 गते पछाडि तपाईँहरूले थाहा पाउनुहोला। धेरैको जिज्ञासा चाहिँ ट्रेलर कहिले आउँछ कहिले आउँछ भन्नुभएको छ।
ट्रेलर कहिले आउँछ?
यो 2-3 दिनभित्र आउँछ, किनभने यही दिन अहिले हामी भन्दैनौँ, किनभने त्यो पर्खिनेको पनि मजा अर्कै छ नि त है। अनि फेरि ट्रेलर पछि हामी भेटौँला नि त अलिक व्यवस्थित तरिकाले। आजलाई के भन्नु छ हामी
आजलाई यस्तै जारी के हो, जारीको प्रमोसन गर्दा गर्दै हाम्रो सृजनाजीको भ्लग मिस भएको अवस्था कमेन्टमा
आजलाई अम्लारी फुल कमेन्टमा
भनेको प्लस अम्लारी फुल भन्नु।
उपेन्द्र सर कहाँ हुनुहुन्छ भन्नु रहेछ। उहाँ चाहिँ अब पोस्ट प्रडक्सन रिलिज नजिकै आउँदैछ, सो त्यसको कामले एकदमै काममा बिजी नै हुनुहुन्छ भनौँ, त्यही भएर हामीले आज लाइभ गरिरहेछौँ।
तपाईँको तर अहिले चाहिँ दाई लाइभ नै हेर्दै हुनुहुन्छ होला राइट now चाहिँ।
अहिले लाइभ हेरेर बसिराख्नु भएको छ होला, हजुरहरूको कमेन्टहरू उहाँले पढिराख्नु भएको छ सायद।
हजुर,
अब अर्को भनेको के छ त, मदन थापाज्यूले मेरो कमेन्ट नि पढिदिनु पर्यो, हामीले पढ्यौँ है तपाईँको कमेन्ट पनि।
पढ्यौँ।
We miss out many Nepali movies out here. Hope we will not miss Jari 2 in Sikkim रे।
ए सिक्किमतिर पनि
सिक्किमहरूतिर सबैतिर
आउँदैछ आउँदैछ आउँदैछ,
आउँदैछ,
आउँदैछ आउँदैछ।
ढुक्क आउनुहोस्, आउँदैछ।
सिक्किम, दार्जिलिङ, देहरादुन, कति हो, छ सातवटा सिटीमा एकैचोटि हुन्छ।
सिक्किम, दार्जिलिङ, हजुर त्यहाँ पनि हामीले बिर्सेको छैनौँ हजुरहरूलाई, त्यहाँको अडियन्सलाई।
यहाँ कमेन्ट गर्नुहुने चाहिँ युके, अमेरिका अनि सिक्किम, भुटान
बाहिर।
होइन, सिक्किम यतातिर साइडको हाम्रो अडियन्सहरूलाई चाहिँ है एकदमै हामी जारी वानदेखि नै जुन माया हजुरहरूले हामीलाई दिनुभएको छ त्यो चाहिँ हाम्रो लागि एकदमै ठुलो, हाम्रो त्यहाँको अडियन्सलाई एकदमै सम्झिन चाहन्छौँ र जारी 2 पनि हजुरहरूले अवश्य पनि हेर्न पाउनुहुनेछ अनि त्यही माया र साथको अपेक्षा छ।
थुप्रो ठाउँबाट गर्नु।
एकदमै ग्रेटफुल छौँ हामी सबैजनाप्रति।
धेरै माया छ।
अरू सङ्घ कहिले आउँछ भन्नुभएको छ? अरू सङ्घ पनि चाँडै नै आउँछ।
बिस्तारै आउँछ।
पहिला ट्रेलर आउँछ, त्यसपछि अर्को सङ आउँछ।
पहिला ट्रेलर आउँछ,
सेप्टेम्बर 6 मा काठमाडौँमा हुने हाम्रो अडियन्सहरूको लागि चाहिँ एलओडीमा ठमेलमा चाहिँ हाम्रो इभेन्ट पनि हुँदैछ। जारी टिम च्याब्रुङ इभेन्ट, रैथाने ब्यान्ड
रैथाने ब्यान्डसँग रैथाने घुम्ती अनि हाम्रो जारी टिमको तर्फबाट च्याब्रुङ आउनुहोस्।
झुमा दिदीको लाइभ म्युजिक पनि हजुरहरूले रैथाने ब्यान्डसँग सुन्न पाउनुहुनेछ। त्यही भएर चाहिँ सेप्टेम्बर 6 स्याटरडे हामी त्यहाँ पनि हजुरहरू समक्ष आउँदैछौँ। अनि
मदन थापाजीले हजुरले हेलो भन्नु।
ए हेलो मदनजी, मेरो यहाँ अलि ढिलो
मेरो
सबैजनालाई
हामीले धेरैवटा कमेन्टलाई रिप्लाई गर्न सकेनौँ।
साउन्ड चाहिँ यस्तो पनि रहेछ, भल्युम एकदमै ठुलै पारेर सुन्नु होला। हाम्रो माइक अलि नराम्रो रहेछ, त्यही भएर साउन्ड चाहिँ भल्युम ठुलो पार्नु पर्ने रहेछ।
ठिक छ, नेक्स्ट टाइम हामी यसलाई पनि सुधारेर आउँछौँ। अहिलेको लागि
यति भन्दै
सम्पूर्णमा हामी बिदा माग्छौँ। नमस्ते।
अनि दया दाईको चाहिँ अर्को मुभी पनि रिमै पनि
यो 20 गतेदेखि प्रदर्शनमा आउँदैछ। तपाईँले आजदेखि हल बुकिङ पनि खुलेछ, टिकट लिनुहोला, हेर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। त्यस पछाडि अर्को हप्ता त छँदैछ जारी
सेप्टेम्बर 19 असोज 3 जारी
2 Son of च्याब्रुङ।
Son of Chyabrung. धन्यवाद, बाई बाई।